नेकपा विप्लवसित चाहिँ एकता गर्ने निर्णय नै भइसकेको छ, भइसक्यो,
निश्चित भइसक्यो। त्यसो भए त नेकपा माओवादी केन्द्र यतिखेर उत्साहित छ।
उत्साहित छ।
2084 सालको चुनावमा अब यसरी एकताको क्रम अगाडि बढाएर प्रथम पार्टी हुने योजनामा तपाईँहरू ढुक्क हुनुहुन्छ अथवा केही आशंकाहरू छन्?
हाम्रो पार्टीले 84मा सिङ्गल बहुमत ल्याउँछ,
यो दाबी मात्रै हो कि व्यवहारिक रूपमा पनि सम्भव छ?
व्यवहारिक रूपमा सम्भव छ भन्ने हामीलाई लाग्छ। म ढुक्क के भन्न सक्छु भने अब 84को निर्वाचनमा हाम्रो पार्टीलाई जनताले बहुमत दिनेछ।
जनार्दन शर्मालाई लिएर यतिखेर नेकपा माओवादीमा जे जस्ता चर्चा भए
आजसम्म नगरेको सही गर्न तयार हुनुभयो होइन। पार्टी स्थायी समितिमा पनि सबैको सहमति भयो, उहाँले नै सहमति गर्नुभएको छ। मूलभूत रूपमा पार्टी चाहिँ अब एकताबद्ध भएर जाने कुरामा चाहिँ अब सहमत भएको छ। र अर्को सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने अब हामी चाहिँ यो बैठकबाट सबैले होइन गुट उपगुट स्वार्थ समूह सबै भङ्ग गर्ने कुरामा सबै सहमत छौँ। यो सरकार चाहिँ असफल भइसकेको छ। यो सरकार प्राविधिक रूपमा चाहिँ र सङ्ख्यात्मक रूपमा चाहिँ सरकारमा छ, तर राजनीतिक रूपमा यसले वैधता गुमाइसकेको छ। जनताको मनमस्तिष्कबाट यो विस्थापित भइसकेको छ। त्यसकारण यो सरकारले कुनै पनि क्षेत्रमा, चाहे तपाईँ सुशासनको क्षेत्रमा भन्नुहोस्, चाहे भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा भन्नुहोस्, चाहे सेवा प्रवाहको कुरामा भन्नुहोस्, चाहे त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई विकास गर्ने कुरा भन्नुहोस्, यी सबै कुरामा चाहिँ सरकार पूर्ण रूपले असफल भएको छ,
असफल छ अहिलेको सरकार।
असफल छ।
अब 84मा नेकपा एमाले र नेपाली काङ्ग्रेस छुट्टा छुट्टै नै जाने भन्नुभएको त छ, तर मानौ तपाईँहरू लगायत नयाँ उदाएका पार्टीहरूसँग हच्किए र त्यो बेलामा एमाले र काङ्ग्रेस संयुक्त रूपमा निर्वाचनमा गए भने तपाईँहरूलाई कतिको चुनौती हुन सक्छ?
हजुर,
नमस्कार, आज संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ पूर्व सभामुख नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्नि सापकोटा। हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
जनार्दन शर्मालाई लिएर यतिखेर नेकपा माओवादीमा जे जस्ता चर्चा भए, स्थायी समितिको बैठकबाट समाधान निस्क्यो,
अब बाहिर चर्चा परिचर्चा भयो जस्तो, प्रचार भयो जस्तो विषय पनि थिएन। त्यसलाई अलि बढी चाहिँ अतिरञ्जित प्रचार पनि गरिएको थियो होइन। अब कतिपय कुरा चाहिँ फेरि अब प्रश्नहरू उठेका थिए, उठाइएका थिए। त्यस विषयमा अब हाम्रो चाहिँ धेरै विषयहरूमा कुराकानी अथवा छलफल भएको थियो स्थायी समितिको बैठकमा, जस्तो विचार सम्बन्धी, राजनीतिक कार्यदिशा सम्बन्धी, रणनीति सम्बन्धी, कार्यनीति सम्बन्धी, कार्ययोजना सम्बन्धी, सङ्गठनात्मक कार्यविभाजन सम्बन्धी, पार्टी एकता सम्बन्धी विविध विषयहरू भएको थियो। स्वाभाविक रूपमा तपाईँले भने जस्तै कमरेड जनार्दन शर्मा प्रभाकरको विषयमा पनि छलफल भयो। धेरै राम्रो सौहार्दपूर्ण वातावरणमा छलफल भयो। अब छलफल भइसकेपछि पहिलो कुरा उहाँले महासचिवको रूपमा माइनटमा सही गर्नुभएको थिएन, अहिले सही गर्न सहमत हुनुभयो। अर्को विषय अलि चाहिँ चर्चा परिचर्चामा आएको चाहिँ साउनको 6 गते उहाँले जुन चाहिँ विचार गोष्ठीमा होइन अब अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिको सम्बन्धमा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर समग्र उहाँको प्रस्तुतिमा के देखिन्छ भने उहाँले बिस्तारै महसुस गर्दै गर्नुभएको छ र त्यो विषयलाई चाहिँ हामी कमिटीमा छलफल गर्दै जाने भन्ने खालको समझदारी बनेको छ।
तर अधिकांश नेताहरूले चाहिँ जनार्दन शर्मालाई आत्मालोचना गर्न सुझाएको भन्ने आयो। त्यति गर्दा पनि उहाँले आत्मालोचना चाहिँ गर्नु भएन, होइन?
कुरा यसो हो, त्यो चाहिँ भनौँ न अब धेरै राम्रोसित छलफल भयो होइन। अनि त्यो चाहिँ तपाईँले चाहिँ आत्मसमीक्षा सहित आत्मालोचना गर्दा राम्रो हुन्छ भनेर सुझाव दिएको कुरा पनि हो होइन। ती सबै छलफलबाट उहाँलाई चाहिँ अलिकति चाहिँ महसुस हुँदै गर्दा उहाँ चाहिँ आजसम्म यतिका समयसम्म चाहिँ नगरेको सही गर्न तयार हुनुभयो होइन। ती विषयमा पनि अब छलफल गर्दै जाने भन्ने विषयमा पनि अब भनौँ पार्टी स्थायी समितिमा पनि सबैको सहमति भयो, उहाँले नै सहमति गर्नुभएको छ। मूलभूत रूपमा पार्टी चाहिँ अब एकताबद्ध भएर जाने कुरामा चाहिँ अब सहमत भएको छ। र अर्को सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने अब हामी चाहिँ यो बैठकबाट सबैले होइन गुट उपगुट स्वार्थ समूह सबै भङ्ग गर्ने कुरामा सबै सहमत छौँ हामी। उहाँ पनि सहमत हुनुभएको छ र उहाँले
अब मुखले मात्रै त्यो भएको हो या अब व्यवहारमा पनि देखिन्छ? तपाईँ ढुक्क हुनुहुन्छ या आशंका गर्नुहुन्छ?
म ढुक्क छु, व्यवहारमा पनि त्यो देखिन्छ होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने पार्टीले गर्ने निर्णयहरू म मान्न तयार छु, मानेर जान्छु भन्नुभएको छ उहाँले पनि, र सबैले त्यसो भनेका छन्। र अब फेरि हामीले त्यसरी यो हुन्छ भनेर मात्रै छोडेका छैनौँ। हामीले के गरेका छौँ त भन्दाखेरि अब चाहिँ अब आइन्दा होइन सार्वजनिक रूपमा पार्टीका आन्तरिक विषयहरूको बारेमा चाहिँ अभिव्यक्तिहरू नदिने होइन, पार्टीलाई असर पर्ने गरी अब कमिटीमा त छलफल गर्न पाइयो। हाम्रो सिद्धान्त अनुसार, हाम्रो सिद्धान्त के भने अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता अथवा छलफल गर्न पाइन्छ होइन, तर त्यो चाहिँ छलफल गरेर एउटा निर्णयमा पुगिसकेपछि त्यसलाई मान्नुपर्छ र सबैले कार्यान्वयन गर्नुपर्छ भन्ने हुन्छ। अर्थात् हाम्रो मान्यता के छ त भन्दाखेरि अब जस्तो स्वतन्त्रता पनि हुन्छ, केन्द्रीयता पनि हुन्छ, अनि त्यसपछि अनुशासन पनि हुन्छ, अनि त्यसपछि हामीले चाहिँ चित्त प्रसन्नता पनि हुन्छ, हुनुपर्छ, वैयक्तिक चित्त प्रसन्नता पनि हुनुपर्छ, अनुशासन पनि हुनुपर्छ। यसरी हाम्रो जनवादी केन्द्रीयताको मान्यतामा अलिकति चाहिँ सबै उहाँलाई मात्रै भन्ने कुरा भएन, सबैले चाहिँ त्यसलाई चाहिँ दह्रोसित आत्मसात गरेको अवस्था थिएन। आजको बैठकबाट अब सबैले त्यसलाई आत्मसात गरिएको छ। र मैले के भन्न खोज्दै थिएँ त भन्दाखेरि अब तपाईँले ढुक्क हुनुहुन्छ अथवा विगतमा नि भनिएको थियो भन्नुभयो नि, अहिले विगतमा भन्दा फरक कुरा के छ त भन्दाखेरि ती सबै यावत कुराहरू, विधान उल्लङ्घन भएका कुराहरू, नियमावली उल्लङ्घन भएका कुराहरू, अनुशासन उल्लङ्घन भएका कुराहरू का लागि अनुगमन गर्नका लागि अनुगमन समितिहरू बन्दैछन् होइन। केन्द्रीय सदस्यका लागि चाहिँ कार्यालयबाट बन्छ होइन, अनि केन्द्रीय समितिबाट प्रदेश समितिका लागि बन्छ, प्रदेश समितिबाट जिल्ला समिति आदि इत्यादि तलसम्म वडासम्म सेलसम्म जान्छ। त्यसरी चाहिँ तपाईँले सोध्नुभएको कुरामा म ढुक्क काममा छु भने अब चाहिँ यो रूपान्तरणतिर जान्छ।
त्यसो भए अब नेकपा माओवादी केन्द्रभित्र गुट उपगुट अन्त्य भयो र आन्तरिक एकता भयो,
अन्त्य भयो भनेर त्यसरी अहिले नभनौँ, अन्त्य हुने दिशातिर गएर अन्त्य हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ। भयो भने त आज घोषणा गरेर त हुने कुरा भएन, अन्त्य हुन्छ भन्ने विश्वास छ।
उपगुट गुट त्यो भयो। अब यो आन्तरिक कुरा भयो। अब बाह्य एकताको कुरा गरौँ एकछिन। जस्तो चाहिँ विगतमा नेकपा माओवादीको टुटफुट र विभाजनको इतिहास त छँदैछ र त्यही बिचमा फेरि एकताको इतिहास पनि छ। भर्खरै मात्र नेसपाबाट छुटेको र त्यो समूह नेकपा माओवादी केन्द्रमा एकता भइसकेको छ होइन? हुन बाँकी छ या प्रक्रियामा छ?
अब एउटा गङ्गानारायणले नेतृत्व गरेको समूहसित एकता भयो। अब महेन्द्र राय यादवको पार्टीसित उहाँले नेतृत्व गरेको समूहसित पनि एकता हुन्छ, एकता हुने कुरा चर्चा के अरे छलफल चलिरहेको छ।
अन्य समूहसँग पनि एकता हुने कुराहरू चलिरहेको छ, जस्तो चाहिँ समाजवादी मोर्चा छ, त्यहाँ विभिन्न राजनीतिक दलहरू छन्। यो एकता प्रक्रिया अब कसरी अगाडि बढिरहेको छ?
अब यसमा चाहिँ नेकपा विप्लव सीसित चाहिँ एकता गर्ने निर्णय नै भइसकेको छ।
यो निर्णय भइसक्यो।
अब वार्ता समितिहरू बनाएर चाहिँ हामी अगाडि बढ्छौँ होइन। अर्को चाहिँ यो समाजवादी मोर्चा छ नि, समाजवादी मोर्चा पुरैलाई एकताबद्ध गरेर लैजानुपर्छ भन्ने पनि हाम्रो प्रयत्न छ। त्यो चाहिँ छलफलमै छ।
त्यो समय अरू घटकहरूसित एकता गर्ने चाहिँ निर्णय भएको छैन। नेकपा विप्लवसित चाहिँ एकता गर्ने निर्णय नै भइसकेको छ, भइसक्यो,
निश्चित भइसक्यो। त्यसो भए त नेकपा माओवादी केन्द्र यतिखेर उत्साहित छ।
उत्साहित छ।
2084 सालको चुनावमा अब यसरी एकताको क्रम अगाडि बढाएर प्रथम पार्टी हुने योजनामा तपाईँहरू ढुक्क हुनुहुन्छ अथवा केही आशंकाहरू छन्?
अब हामीलाई लाग्छ हाम्रो पार्टीले 84मा सिङ्गल बहुमत ल्याउँछ,
यो दाबी मात्रै हो कि व्यवहारिक रूपमा पनि सम्भव छ?
व्यवहारिक रूपमा सम्भव छ भन्ने हामीलाई लाग्छ।
त्यसका आधारहरू के त? जस्तो चाहिँ अब 62-63मा तपाईँहरूले जुन मत प्राप्त गर्नुभएको थियो त्यो पुनः प्राप्त गर्ने योजना के छ?
त्यसको आधार के छ भने हामीले चाहिँ भनौँ न अहिले पुस 21 देखि 23 सम्म बसेको केन्द्रीय समितिको बैठकबाट हामीले चाहिँ वास्तवमा समाजवादी क्रान्तिको रूपरेखा मार्गचित्र पनि प्रष्ट पारेका छौँ। एक दोस्रो कुरा रूपान्तरण शुद्धिकरणका लागि पनि चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि हामीबाट विगतमा केही कमी कमजोरी भए, ती कमी कमजोरी किन भए र के के भए भन्दाखेरि हाम्रो वर्ग दृष्टिकोण अलिकति भुत्ते भयो, अलिकति धुमिल भयो। त्यही वर्ग दृष्टिकोण भुत्ते धुमिल भएको कारणले गर्दाखेरि नै हाम्रो चाहिँ शहीद परिवारप्रति अलिकति उदासीनता, अलिकति शहीद परिवारप्रति अलिकति जति ध्यान दिनुपर्ने ध्यान दिन नसकेको कुरा, अनि जनतालाई पनि अलिक व्यवस्था भएको जस्तो भएको थियो। मुख्यतः हामीले हाम्रो वर्गीय सम्बन्ध चाहिँ अलिकति जुन स्तरमा गाढा हुनुपर्थ्यो अथवा जुन स्तरमा घनिष्ठ हुनुपर्थ्यो त्यो भएन। त्यस कारणले गर्दा के भयो त भन्दाखेरि हामी जनताबाट पनि अलिकति चाहिँ टाढ्यौँ होइन। अनि अर्को हाम्रा शहीद परिवार बेपत्ता परिवारमा पनि अलिकति पार्टीप्रति गुनासाहरू होइन, अलिकति चित्त दुखाइहरू भए। हामीले चाहिँ तिनै कुरा बुझेर अलिकति यो बिचमा चाहिँ के भयो भने कहिले एमालेसित कहिले काङ्ग्रेससित मिल्दा मिल्दै हाम्रो पहिचानै नभएको जस्तो क्या, छुट्टै पहिचान चाहिँ गुमेको जस्तो। हामी चाहिँ पहिचान स्थापित गर्नुपर्छ, हामी भिन्न हौँ होइन, हामी परिवर्तनका संवाहक हौँ। त्यसकारण त्यही अनुसारको हाम्रो आचरण होइन, व्यवहार कार्यशैली सबै हुनुपर्छ। मुख्यतः फेरि हामीलाई चाहिँ गहिरो गरी महसुस भएको कुरा के भने विचारको विकास र संश्लेषण, वैचारिक संश्लेषण गर्नुपर्छ हामीले। र त्यसका आधारमा चाहिँ अब दर्शन, विचार अनि त्यसपछि दृष्टिकोण, रणनीति, कार्यनीति, कार्ययोजना, योजना, कार्यक्रम लागू गर्नुपर्छ भन्ने एउटा सङ्कल्पका साथ हामीले पहिला हुलाकी मार्ग केन्द्रित अभियान चलायौँ र त्यो अभियानमा हामी जनताको भित्री तहसम्म गयौँ, शहीद परिवार, बेपत्ता परिवार होइन। अझ त्यहाँ चाहिँ हामीले चाहिँ धेरै राम्रोसित मधेसका समस्याका बारेमा चाहिँ अध्ययन गर्न पायौँ। अहिले मधेसको सबैभन्दा ठुलो समस्या भनेर चाहिँ त्यहाँ सामाजिक विभेद छ होइन, महिलालाई महिला हिंसा आदिको बारेमा। अनि त्यहाँबाट हामीले चाहिँ धेरै कुरा अध्ययन पनि गऱ्यौँ, जनतालाई सिकायौँ पनि, जनताबाट सिक्यौँ पनि। र त्यसपछि हामीले मध्य पहाडी लोकमार्गको अभियान अहिले पोखरामा आएर स्थगित भएको छ, फेरि हाम्रो गर्ने निर्णय भएको छ। र त्यसमा पनि हामीले यो महेन्द्रनगरमा यो चाहिँ लोकमार्ग केन्द्रित अभियानको समापन गऱ्यौँ। महेन्द्रनगरदेखि यो पोखरासम्म आइपुग्दाखेरि मध्य पहाडी लोकमार्गमा हामीले जनसम्बन्धलाई सुदृढ गरेको कारणले अब म तपाईँले त्यसका आधार के छन् भन्नुभएको छ नि, के के छन् भन्नुहुन्छ भने पहिलो नम्बरमा स्थानीय चुनावमा हामी चाहिँ दोस्रो भयौँ र पूर्वमा त हाम्रो पार्टी पहिलो भयो, नम्बर एक कुरा। नम्बर दुई, सोभियोको निर्वाचनमा नयाँ युवा पुस्तामा चाहिँ अलिकति भ्रम, अलिकति कन्फ्युजन जस्तो भएको थियो नि, त्यो चाहिँ साफ भएर चाहिँ हाम्रो सोभियोमा चाहिँ दुई थरी मिलेर काङ्ग्रेस र एमाले दुई थरी मिलेर लड्दा पनि कतिपय ठाउँमा चाहिँ हाम्रो विद्यार्थी सङ्गठनले विजय हासिल गरेको छ। जस्तो उदाहरणकै लागि भन्नुपर्दा सबका सब त होइन, पूर्वाञ्चलको विराटनगरमा रहेको डिग्री क्याम्पसमा त हाम्रो पार्टीले 30 वर्ष यता जित्यो, त्यो भयो। अनि त्यसपछि नेपाल पत्रकार महासङ्घमा पनि उनीहरू दुवै थरी जित्दा पनि केन्द्रमा चाहिँ कोषाध्यक्ष लगायत चाहिँ विभिन्न प्रदेशमा हामीले धेरै राम्रो सफलता हासिल गर्नुभएको छ। तपाईँ पत्रकार भएको हुनाले तपाईँलाई त्यो कुरा थाहा छ। त्यसपछि गएर चाहिँ फेरि चाहिँ अन्य सङ्घ संस्थाहरूमा पनि चाहिँ हाम्रो चाहिँ पार्टीले होइन एक्लै लडेर पनि निकै राम्रो सफलता हासिल गरेको छ। र अर्को कुरा चाहिँ हामीले फेरि जनताको मुद्दालाई पक्रन थालेका छौँ। र अर्को आधार दिनुपर्दा हाम्रा अहिले पार्टी कमिटीहरू पनि पुरै क्रियाशील भएका छन् मात्रै होइन, यो चाहिँ अब जनवर्गीय सङ्गठनहरू मैले भनिसकेँ, वाइसिएल, विद्यार्थी, किसान, मजदुर पनि अत्यधिक सक्रिय भएका छन्। र त्यो मात्रै होइन, यो चाहिँ मोर्चाहरू छन् नि, यो चाहिँ दलित मुक्ति मोर्चा होइन, तामाङ मुक्ति मोर्चा, मगर मुक्ति मोर्चा लगायतका मोर्चाहरूको चाहिँ क्रियाशीलता असाधारण छ। अब पूर्वमा भन्ने भने त त्यो उर्लेकै छ। त्यसकारण अब हामीलाई के लागेको छ त भन्दाखेरि हामीले अब यो त सुरुवात हो होइन, असाधारण रूपले चाहिँ मेहनत गर्नुपर्ने छ, पार्टीलाई अझ गुणात्मक ढङ्गले चाहिँ एकताबद्ध गर्नुपर्ने छ। त्यसो भयो भने जनता त सधैँभरि अग्रगमनको पक्षमा छन् नि। हामी केही समय अल्मलिएको, केही समय चाहिँ अलिकति चाहिँ रुमल्लिएको कुरा साँचो हो। अब हामीले स्पष्ट दिशा लिएर चाहिँ अगाडि बढेको हुनाले र यो भर्खरै बसेको स्थायी समितिको बैठकमा जुन स्तरको छलफल भयो, बैठक सुरुवात भएपछि अहिले समापन गर्ने बेलासम्म हामीले चाहिँ यति उचाइबाट छलफल बहस गऱ्यौँ कि यसले पनि हामीलाई के देखायो त भन्दाखेरि स्थायी समितिका सदस्यहरू र हामी चाहिँ सबै पदाधिकारी, त्यसमा नि अध्यक्षको बिचमा चाहिँ सोच्ने तरिका होइन, विगतमा के हुन्थ्यो भने अलिकति बल गरेर चाहिँ एकरूपतामा ल्याउनु पर्ने हुन्थ्यो। अब हाम्रो सोच्ने तरिका, अब हाम्रो दृष्टिकोणमा यस्तो एकरूपता आयो कि त्यो चाहिँ धेरै गुणात्मक भएको छ। त्यस आधारमा म ढुक्क के भन्न सक्छु भने अब 84को निर्वाचनमा हाम्रो पार्टीलाई जनताले बहुमत दिनेछ।
अब विप्लवसीसँग एकता गर्दै गर्दाखेरि विप्लवसीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने केही छलफल भइसक्यो कि बाँकी छ?
त्यो त पछि हुन्छ वार्ताको क्रममा।
र पनि त केही त छ होला, जस्तो विप्लवसीको आशा के छ, चाहना के छ, अपेक्षा के छ?
होइन, त्यो त फेरि छलफल गरेपछि थाहा पाइन्छ, अहिले त्यो भन्नु हतार हुन्छ। अब निर्णय, अब एकता गर्ने निर्णय त भयो होइन, तर अहिले सबै कुरा भन्न सकिँदैन।
अहिले हतार हुन्छ।
त्यो त वार्ता समिति बन्छ, वार्ता समिति बन्दै जाँदा छलफल हुँदै जान्छ। अहिले यति गरौँ।
अब अन्तिममा यतिखेर चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ। सरकारका काम कारबाहीलाई चाहिँ तपाईँहरू कसरी लिइरहनु भएको छ? अहिलेको केन्द्रीय कमिटीको बैठकमा यो सरकारप्रति चाहिँ केही छलफल भयो भएन?
होइन, सरकारप्रति पनि भयो, सरकारप्रति गरेका छलफलको सार चाहिँ जस्तो हामीले त्यो समसामयिक प्रस्ताव भनेर 27वटा प्रस्ताव गरेका छौँ, माग पनि त्यहाँ छ। र अब तपाईँले सोधिहाल्नुभयो, मैले भन्दा चाहिँ यो सरकार चाहिँ असफल भइसकेको छ। यो सरकार प्राविधिक रूपमा चाहिँ र सङ्ख्यात्मक रूपमा चाहिँ सरकारमा छ, तर राजनीतिक रूपमा यसले वैधता गुमाइसकेको छ। जनताको मनमस्तिष्कबाट यो विस्थापित भइसकेको छ। त्यसकारण यो सरकारले कुनै पनि क्षेत्रमा, चाहे तपाईँ सुशासनको क्षेत्रमा भन्नुहोस्, चाहे भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा भन्नुहोस्, चाहे सेवा प्रवाहको कुरामा भन्नुहोस्, चाहे त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई विकास गर्ने कुरा भन्नुहोस्, यी सबै कुरामा चाहिँ सरकार पूर्ण रूपले असफल भएको छ,
असफल छ अहिलेको सरकार।
असफल छ।
अब 84मा नेकपा एमाले र नेपाली काङ्ग्रेस छुट्टा छुट्टै नै जाने भन्नुभएको त छ, तर मानौ तपाईँहरू लगायत नयाँ उदाएका पार्टीहरूसँग हच्किए र त्यो बेलामा एमाले र काङ्ग्रेस संयुक्त रूपमा निर्वाचनमा गए भने तपाईँहरूलाई कतिको चुनौती हुन सक्छ?
हजुर, होइन, त्यो हामीले त के भनिसकेका छौँ भने मुख्य कुरा निर्णायक भनेको त जनता हो। जनता कतातिर फर्काउँदैछन् भन्ने कुरा हामीले बुझिसकेका छौँ र अझ हामी जनताका मुद्दाहरूलाई, जनसरकारका सवालहरूलाई चाहिँ हामी सदनमा नै त्यत्तिकै व्यवस्थित ढङ्गले उठाउँछौँ र सदन र सडकलाई चाहिँ हामी राजनीतिक सवालमा त हामीले गरि नै राखेका छौँ। हामी रणनैतिक लक्ष्य र उद्देश्यलाई पनि सडकलाई जोड्न चाहन्छौँ। त्यसो भइसकेपछि 84मा हामीले चाहिँ भनौँ न बहुमत ल्याउने कुराका आधारहरू यिनै हुन्।
हस्, धन्यवाद।